धेरै बोल्नुभयो तपाईँले, धेरै बोल्नु, धेरै बोल्नुभयो तपाईँले, धेरै बोल्नु, धेरै बोल्नुभयो तपाईँले, धेरै बोल्नु।
सहनशीलताभन्दा ठुलो कुरा के छ? सहनशीलताभन्दा ठुलो कुरा के छ? सहनशीलताभन्दा ठुलो कुरा के छ? चट्याङ परे जस्तो, जुनेलो पड्किए जस्तो, मकैको हाँडीमा मकै पड्किए जस्तो, मकै फुटे जस्तो।
सुन्नुहोस्, तपाईँले यो विधेयकको बारेमा यदि उहाँले भनेको कुरा अनुसार अहिले नै तपाईँले सञ्चार मन्त्रीलाई यो सच्याउनु भनेर
हजुर,
हात जोडेर भन्नुभएको छ,
भन्नुभएको छ भने
सच्याउनु भनेको छैन, मैले केही कुरामा रिजर्भेसन राखेको छु। मैले नबोलेको कुरा मेरो मुखमा कोच्याउने तपाईँको
यहाँ भिडियोको मुनि म त्यो भिडियोको लिङ्क हालिदिन्छु।
तपाईँले सुन्नुहोस्,
त्यो एकछिन अगाडि पब्लिस
केही फरक पर्दैन, केही लछापाटो लाग्दैन। तपाईँ थाङ्नामा सुत्ने
तपाईँ
सुन्नुहोस् यहाँ सुन्नुहोस्,
खतरा छ। मैले नबोलेको कुरा कहाँबाट? कि मेरो भोइस डब गराउनु पर्यो? एकजना सुबोध गौतम भन्ने उहाँले गरिसक्नु भएको छ अरे क्यारिकेचर
म तपाईँलाई भनौँ, तपाईँ यो सुर्ती बटारिएको कुरा नगर्नुहोस्।
कमेडी उसमा।
हेर्नुहोस्,
मेरै भाषा सापट लिएर मलाई नै नठोक्नुहोस्।
म चाहिँ दिपेन्द्र कँडेल सामाजिक सञ्जालमा कमेन्ट कता छ भनेर जता काफल पाके उतै चरी नाचेवाला दिपेन्द्र कँडेल होइन।
तर जसो जसो कुण्ठित भइसक्यो, तपाईँहरूले मलाई बोल्नै दिनुहुन्न।
र तपाईँहरू किन चाहिँ
यहाँ कुण्ठित भएन, ताली एक हातले बजाउने, रोटी एक करो पाक्छ।
अब पुण्यजी,
उहाँ स्टेरियो टाइपले बोलेको बोल्दै हुनुहुन्छ। ल म बोलौँ,
अहिले यो गलत हवाला नदिनुहोस्।
म गलत हवाला दिएर कहिल्यै पनि फस्नु छैन। म हिलो र दलदलमा फस्दिनँ।
यो जता काफल पाके उतै चरी नाचे नगर्नुहोस्।
उहाँले के भन्नु
कि पख्नुहोस्, तपाईँ
उहाँले मलाई सोधिरहनु
उहाँलाई
पख्नु न, मलाई म दिन्छु, मलाई सोध्नु भएको छ, मलाई एकै मिनटमा म जवाफ दिन्छु, पख्नुहोस्।
भएको छ, तपाईँ किन बोल्नुहुन्छ? छैन, यता फर्किनु भएको छ। त त्यो प्रश्न कसको हो?
म सिलसिला टुट्छ क्या, मलाई मैले लिइसकेँ, अपहरणै गरेर प्रश्नको उत्तर जवाफ दिन म आइसकेँ। सुन्नुहोस्।
दिपेन्द्र कँडेल र नेकपाका युवा नेता पुण्य गौतम विश्वास हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
नमस्ते।
हजुर, धन्यवाद, नमस्कार।
कुरा कहाँबाट सुरु गरौँ?
कँडेल सरबाट सुरु गरौँ।
यताबाट सुरु गरौँ। कुनै इस्युमा झ्याप्प बोलिहाल्ने तपाईँको बानी, अहिलेको इस्यु चाहिँ सूचना प्रविधि विधेयक, यसमा चाहिँ खासै बोलेको सुन्दैन नि, किन मौन व्रतमा हुनुहुन्छ तपाईँ?
यस्तो छ, सूचना भनेपछि इन्फर्मेसन, प्रविधि भनेपछि टेक्नोलोजी। इन्फर्मेसन टेक्नोलोजीको पोलिसीलाई नेपाल सरकारले इम्प्लिमेन्ट गर्न खोजेको देखिन्छ, हैन? जबसम्म कुनै पनि पोलिसी इम्प्लिमेन्ट हुँदैन तबसम्म उसको आउटकमहरू देखिँदैन, त्यसको असर के भन्ने कुरा देखिँदैन। म अहिले कम्प्लिटली रिसर्चमा छु अहिले चाहिँ इन्फर्मेसन टेक्नोलोजी पोलिसीको बारेमा, र म हजुरलाई के भन्छु भने मैले धेरै छिटो एक दुई दिन हैन, अब आउने हप्तामा मैले एउटा प्रेस कन्फरेन्स गर्छु र मैले मेरो धारणा चाहिँ सार्वजनिक गर्छु।
अहिलेसम्म अध्ययनमै हुनुहुन्छ तपाईँ।
अध्ययन गर्नुपर्छ नि,
फेरि तपाईँको रिसर्च चाहिँ कस्तो हुन्छ भने वाइड बडीदेखि कहिले नसकिने टाइपको रिसर्च हुन्छ कि अहिलेसम्म होला
अहिलेसम्म उहाँले बाम माछा पछार्दै फुर्सद पाउनु भएको छैन अहिले।
यस्तो हुन्छ
त्यो रिसर्च चाहिँ कहिले सकिन्छ भनेर मान्छेलाई अब एकदमै धेरै
हैन।
Never ending process,
त्यो
अब यो एउटा पब्लिक पोलिसी भनेपछि पब्लिक भन्ने बित्तिकै यो नेपालको पोलिटिक्ससँग जोडिएको हुन्छ। रिसर्च जति गरिन्छ त्यति नयाँ आउँछ। तपाईँलाई एउटा कुरा म भनौँ, उहाँ पिएचडी स्कलर हुनुहुन्छ। पिएचडी स्कलरले एउटा डिसर्टेसन अथवा एउटा थेसिस, एउटा रिसर्च रिपोर्ट लास्टमा बुझाउनुपर्छ। त्यो रिपोर्टको मलाई लाग्छ उहाँले त्यो रिसर्च कहिले पनि कम्प्लिट हुँदैन, तर रिसर्चको एन्डिङ पार्टमा उहाँले के लेख्नुहुन्छ भने आजसम्म मैले गरेको आउटकम यति आयो, अब कुनै पनि व्यक्तिले यो टपिकलाई लिएर फेरि अर्को रिसर्च गर्न सक्छ, यसलाई भन्छ रिसर्च।
राइट? अभियसली.
त्यसकारण मेरो रिसर्चलाई एन्डिङ पोइन्ट दिँदैन, तर म कहाँनिर गएर स्टप हुन्छु भन्ने कुरा मेरो डिसिजन हुन्छ। त्यसकारण वाइट बडी होस् होइन, त्यसको रिसर्चको पार्ट इन्डिङ त हुन सक्दै सक्दैन। रिसर्च इन्डिङ हुँदै हुँदैन। रिसर्च गर्ने हो, तपाईँ कहाँनिर पुगेर तपाईँले बोल्ने।
खालि मान्छेले भनेको चाहिँ के भने वाइट बडीमा जति तपाईँको एकदम ठुलो योगदान छ, त्यसमा अध्ययन छ, अनुसन्धान छ, रिसर्च तपाईँले गरिरहनु भएको छ, तर उही घुम्दै फिर्दै रुम्जाटार भने जस्तो तपाईँले जो की पर्सनको रूपमा टार्गेट गर्नुभयो सुगत रत्न कंसाकार त्यो व्यक्ति हो भनेर त सबैले भनिरहेको थियो नि। त्यो निमित्त पात्र मात्र थियो, त्यसका डिजाइनर अरूले थिए भन्ने कुरा तपाईँले रिसर्च सुरु गर्नुभन्दा अगाडि पनि थियो र तपाईँले रिसर्च सक्दा पनि त्यो विषय आयो। मैले खालि त्यो पार्टलाई छोडेर म यतातिर अगाडि बढ्छु है।
म तपाईँलाई एउटा मात्रै प्रश्न गर्न चाहन्छु अथवा मैले मेरो कुरालाई तपाईँको अगाडि राख्न चाहन्छु। नेपाली जनताले आजसम्म यो भ्रष्टाचारी भनेर भनेका मान्छेलाई कसलाई कारबाही गरेको छ? नाम भनेर त भएन नि। चिनी सुगर अथवा कुन घटनामा को दोषी छ नेपाली जनताले त बोल्ने मात्रै हो, कारबाही कसले गरेको छ? छैन नि। म भन्दैछु तपाईँलाई, मैले तपाईँलाई भन्दैछु, कुरा बुझ्नु भने जुन नाम मेरो रिसर्चले निकाल्छ नि, कुरा बुझ्नु भने यत्तिकै भन्ने नाम होइन, रिसर्चले निकालेको नाम जो आउँछ त्यो नाम यदि सही हो भने त्यसलाई पुष्टि गर्नु पर्यो नि त।
कारबाही त भइरहेकै छ।
कुरा बुझ्नु भने तपाईँ यत्तिकै अरूलाई ब्लेम गर्न पाउनुहुन्न नि सर। के आधारमा तपाईँले मान्छेको नाम लिनुहुन्छ पाउनुहुन्न। तर रिसर्चले राखेका नामहरूसँग हामीले जवाब माग्छौँ।
किनभने यो वाइट बडीको विषयमा तपाईँसँग छुट्टै बहस गरौँला आज। त्यो टपिक भन्दा पनि मैले खालि त्यहाँबाट छुट्टो राखौँ न, किनभने आजको विषय नै हामीले अर्को विषयमा कुराकानी गर्दैछौँ।
यस सम्बन्धी मेरो एउटा राय राखौँ वाइट बडी विषयमा। हुन्छ हुन्छ। अब उहाँको उद्देश्य अब यो एटलान्टिक प्यासिफिक ओसनबाट, यो समुद्रबाट व्हेल सार्क नै समाउने थियो होला। बाम माछा त पछार्छु पछार्छु भनेर उहाँले छाती पिटेर शपथ पनि खानुभएको हो, कसम पनि खानुभयो, अब बाचा कसम क्रिया पनि गर्नुभयो, कसम पनि खानुभयो। तर मलाई जहाँसम्म लाग्छ उहाँको भगीरथ प्रयत्न जारी छ, जारी रहनेछ। अब बाम माछा भन्दा बल्छी राख्नुभएको छ, निकै नै मेहनत गर्नुभएको छ। माछा माछा भ्यागुतो अथवा माछा माछा भन्दा भन्दै चेपा गाँडा पो पर्ने हो कि कहिलेकाहीँ त्यो निराशाको दिन नआओस् म त्यो चाहन्छु। धानभन्दा सामा पर्ने झुक्किने अवस्था हुन्छ। तर दिपेन्द्रजीको यो थर्ड सेन्स, थर्ड I चाहिँ बडो तगडा छ है, घ्राण शक्ति तीव्र छ। एक दिन बाम माछा पछारेरै छोड्नुहुन्छ कि जस्तो लाग्छ कहिलेकाहीँ।
खालि माछा माछा भ्यागुतो नहोस्
हजुरकै शब्दमा, हजुरकै
माछा माछा भ्यागुतो वा चेपा गाँडा नहोस्।
तपाईँको शब्दमा सर्प बाहिर देखे दुला बाहिर हात, सर्प,
हो, माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात।
त्यस कारणले म यो टपिकलाई तपाईँलाई के भन्छु भने मैले बल्छी हानेको छु, बल्छीमा सानो माछा हालेको छु,
गडेउला हाल्नु भएको छ, गडेउला नगइकन त माछा आउँदैन नि सर।
होइन माछा हालेको छु सानो, होइन त्यो बामले माछा खाँदो रहेछ सानो,
ए हो, ए अच्छा अच्छा, ए
ठुलोले सानो माछा
सानो माछा खाने।
हो हो हो, खाएर गडेउला खेर गयो।
पहिला गडेउला हाले, खाएन खाएन, अनि खेर गयो, अनि निकालेर फेरि अब सानो माछा हालेर।
अनि अख्तियारसम्म हाहाकार गरेर जाने, अनि त्यो भएर जम्मै माछा भागेछन्।
अरे बाबा तपाईँलाई एउटा कुरा भनिदिउँ, एउटा कुरा भनिदिउँ, हजुरको प्रश्न आजको लागि इन्फर्मेसन टेक्नोलोजीको हो।
भनौँ न। खालि मैले तपाईँको परिचय चाहिँ कहाँ जोडिन्छ भन्दा दिपेन्द्र कँडेल भन्ने बित्तिकै मान्छेले ठुलो माछा भनेर ट्याक्क सम्झिन्छ क्या।
म भन्दैछु, मेरो नाम त उर्फ माछा राख्दा पनि हुन्छ होइन, तर उर्फ डिके राख्दैछु मैले, दिपेन्द्र कन्डेल डिके।
ठिकै, यस,
इन्फर्मेसन टेक्नोलोजीले निकालेको युट्युबमा मैले दिएको प्रतिक्रिया, त्यसको आधारमा माछा चलाकी भइसकेका थिए। भन्दैछु म तपाईँलाई,
ठिक छ,
हिले माछा चिप्लो भागिहाल्यो।
यो डिबेटमा यो घटना आउँछ, किनभने यो इन्फर्मेसन टेक्नोलोजीबाट नै सुरु भएको घटना हो।
ओके ओके ओके।
नेपालको अख्तियारले 5वटा स्टेक होल्डरलाई नेपाल बाहिर भएका, नेपालको त नेपाल एयरलाइन्स मात्रै हो, 5वटा स्टेक होल्डरहरूलाई 15 दिनभित्र अख्तियार आउनलाई पत्र काटेको कुरा तपाईँलाई थाहा छ कि छैन? हुनु पर्यो। पत्र काट्यो, पत्र काट्ने बित्तिकै मलाई फोन आयो, म बाहिर थिएँ, म सिधै नेपाल आएँ। नेपाल आउने बित्तिकै एयरपोर्टमा मैले एउटा इन्टरभ्यू दिएँ। त्यो इन्टरभ्यूमा मैले के भने, हेर्नुहोस् पत्रकार साथी, अब 5वटा स्टेक होल्डर नेपाल आउँदैछन्, अब क्यामेरा रेडी गर्नुहोस् है 20-30वटा भने, तर ती मान्छेहरू आएनन्।
यहाँ त क्यामेरा चाहिँ रेडी हुन्छ, मेमोरी कहिलेकाहीँ कम हुन्छ।
यो मैले भनेको होइन, अख्तियारले बोलाएको 5जना मान्छे आएनन्।
आएन के कारण?
आज मेरो विश्लेषण के छ भने, मैले सामाजिक सञ्जालमा कुर्लिँदा
माछा भागे, माछा लुके,
माछा बेपत्ता, भागा भागी।
त्यहाँ त बल्छी थाप्या छ भनेर आएन। अब
ढडिया पो थाप्नु भएको थियो कि
कुरा बुझ्नुहुन्छ नि तपाईँले, यति भनेपछि मेरो वर्क कहाँसम्म पुगेको थियो
बुझेँ,
कहाँ जालास पछाडि मेरै ढडिया आउँछ है।
होइन?
ढडिया त
कुरा बुझ्नु भने तपाईँले त यहाँ बोल्नुहुन्छ, 5वटा स्टेक होल्डर नेपाल आउन अख्तियारले काटेको पत्र, त्यसपछि दिपेन्द्र कन्डेलको ल्यान्डिङ नेपालमा, दिपेन्द्र कन्डेलको इन्फर्मेसन, अब रेडी हुनुहोस् है जर्नलिस्ट भनेको छ मैले हाम्रो प्रकाश दाहालजीलाई।
पत्र दिपेन्द्र कण्डेलको ल्यान्डिङ,
त्यो कुरा त यहाँबाट त गइसक्यो फोन, ए कँडेल आएको छ है बल्छी लिएर, तिमीहरू नआऊ, आएन।
माछा उतै टाप।
सूचना, यो एउटा सूचना प्रविधिको पहिलो डिसएडभान्टेज भन्ने कुरा राखेँ मैले, पहिलो मेरो कामको लागि।
उसले लाम ठोके भागा भागा।
यदि मैले युट्युबमा नउर्लेको भए, कुर्लेको भए होइन, हुन सक्थ्यो होला नि त। एडभर्टाइज गर्दाखेरि त्यो घटना आयो मलाई, एडभर्टाइज गर्दाखेरि मेरो काममा मैले सही टाइममा गर्न सकिनँ। This is the first disadvantage to Dipendra Kandel regarding this information and technology policy.
ल ठिक छ, त्यो विषयमा छुट्टै कुराकानी गर्छु म तपाईँसँग एक दिन। खालि यो तपाईँको प्रोसेसका बारेमा, उपलब्धिका बारेमा, यहाँभित्र भएका केही मिसअन्डरस्ट्यान्डिङका बारेमा।
Of course. तपाईँलाई अर्को कुरा नि भन्छु, वाइट बडीको कुरा गर्न सबै जर्नलिस्टहरूलाई म के भन्छु भने अलिकति माछाका टाइप्सहरू, नामहरू चाहिँ कण्ठ गरेर आउनुपर्छ, मजा आउँछ।
ल ठिक छ,
बाम माछा, हिले माछा, भोटी माछा, गडेउली, सार्क।
हिले माछा बाघी होला, बाघी पनि छ।
सायद यस्तो दिन नआओस् कि दिपेन्द्र कँडेलले कहिल्यै नभेटिएको माछाको बारेमा चाहिँ बहस गर्नु नपरोस्।
सर अब भगवानको इच्छा भयो भने केही समय बाँच्छु होला जस्तो लाग्छ
तपाईँको आयु विश्वासै होस्, माधव घिमिरे
है, है
नबच्छ किनभने तपाईँले पछार्ने माछालाई
जत्तिकै लामो छ,
होइन?
देखेरै मात्र मरौँ भन्ने हाम्रो पनि चाहना।
तपाईँको राष्ट्रकवि जत्तिकै लामो आयु छ मेरो अनुमान।
ठिक छ, धन्यवाद तपाईँलाई।
ल ठिक छ। अब दिपेन्द्रजी,
हजुर,
अब म चाहिँ तपाईँलाई अर्को
खास गरी अब ठिकै म विषय अन्तर नगरिकन टु the पोइन्टमा आइहाल्छु, किनभने सामाजिक सञ्जालमा बढी हेरिने बढी सुनिने पात्रहरू तपाईँहरू दुईजना हुनुहुन्छ र पछिल्लो समय ल्याएको सरकारको विधेयकले प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई प्रभाव पार्दैछ होइन, सूचना प्रविधि विधेयकले। र मान्छेलाई नराम्रो भन्ने अक्रम बक्रम गर्नेलाई त गाली बेइज्जती ऐन अन्तर्गत अलरेडी त्यसलाई समावेश गर्ने विषय हुँदा हुँदै मान्छेलाई चाहिँ तरवार देखाउँदैछ कि सरकारले अब कुनै पनि कुरा लेख्नुभन्दा अगाडि, सामाजिक सञ्जालमा व्यक्त गर्नुभन्दा अगाडि धेरैचोटि सोचेर मात्र गर, नत्र यति कडा कानुन अब त्यो आउँदैछ कि समितिबाट पास भइसक्यो, संसदबाट त्यो पारित हुने प्रक्रियामा अगाडि बढ्यो। तपाईँले भन्नुभयो म अध्ययनको क्रममा छु, यद्यपि प्रारम्भिक रूपमा जति बहसहरू सिर्जना भएको छन् एउटा धारणा त तपाईँले बनाइसक्नुभयो, किन आम रूपमा चाहिँ सरकारीतरका मान्छेले त्यसको विरोध गरेका छन् र सरकारी पक्षका मान्छेले पनि मैले कतिजनालाई यो विषयमा इन्टरभ्यू गरौँ भन्दाखेरि डिफेन्स गर्न सक्दिनँ भन्ने शब्द प्रयोग गर्नुभएको छ नेकपाका बालवाला सांसदहरूले नै। तपाईँको धारणा के हो प्रारम्भिक रूपमा कुराकानी गरौँ त?
म तपाईँलाई एउटा कुरा के भन्छु भने यो इन्फर्मेसन टेक्नोलोजीको नेपालमा सुरुवात कहिले भयो भन्दा 10 वर्ष जति राखौँ,
डिकेट
डिकेट लङ हो। यो पोलिसीको बारेमा डिबेट गर्नको लागि तपाईँ पनि इन्फर्मेसन टेक्नोलोजीमा फ्यामिलियर हुनुपर्छ, तपाईँले पनि काम गरेको हुनुपर्छ। यसको मेरिट्स र डिमेरिट्स अर्थात् प्रोज एन्ड कन्स होइन निकाल्नको लागि तपाईँले त्यो पनि गर्नुपर्छ। र नेपालको हजुरले भनेको सांसदजी भने पनि अब उहाँहरू कति फ्यामिलियर हुनुहुन्छ?
यसो गर्नु यसलाई इन्जिनियरिङ भाषामा भन्नुपर्दा पनि आम जनमानसले बुझ्ने भाषामा भन्नुपर्दा सामाजिक सञ्जाललाई चाहिँ अन्ततः बन्द गर्ने समयको दुराशय राखेर सरकारले विधेयक ड्राफ्ट गर्यो। यसमा तपाईँको धारणा के हो?
मैले
एकदम सिम्पल टर्म्समा भन्नु चाहिँ
बुझेको के हो भने यो सामाजिक सञ्जाल बन्द हुँदैन, कुरा बुझ्नु भने यो बन्द हुँदैन, यो यसलाई दर्ता गरेर सरकारले सोचेको र मान्छे अलि सभ्य भएर आफ्नो प्रतिक्रिया राख्नुहोस्, कुरा बुझ्नु भने त्यसको लागि सरकार अगाडि बढेको छ भन्ने मेरो एउटा बुझाइ छ, नम्बर 1 है। अर्को कुरा म तपाईँलाई यो सार्वजनिक नीतिको बारेमा मेरो आफ्नो अलिकति कुरा म राखौँ तपाईँलाई। कुनै पनि घटनाक्रम सरकारले निकाल्ने नीतिको बारेमा यति छिटो बहस गर्नु हुँदैन, म तपाईँलाई भन्दैछु। किन हुँदैन भने सबैभन्दा पहिला हाम्रो पोलिसी साइकलमा के भन्छ भने प्रब्लमलाई आइडेन्टिफाई गर्छौँ हामी पहिला। यो विधेयक भन्दा पनि सामाजिक सञ्जाल अर्थात् इन्फर्मेसन टेक्नोलोजीको पोजिटिभ के हो नेगेटिभ के हो पहिला रिसर्च गरेर प्रब्लम आइडेन्टिफाई हुन्छ। प्रब्लम आइडेन्टिफाई भइसकेपछि मित्र यसलाई सल्युसन के दिने त भनेको पोलिसीहरू के के दिन सकिन्छ भनेर हामीले पोलिसी फर्मुलेसन भन्ने अर्को टर्मिनोलोजी हुन्छ हैन। पोलिसी फर्मुलेसनमा दुईटा क्याटेगोरी हुन्छ वर्ल्ड वाइड पोलिसी फर्मुलेट गर्दाखेरि। एउटा क्यारेट पोलिसी भन्छ, अब कति टर्म फेरि तपाईँले माइन्ड नगर्नु होला है।
होइन, ठिक छ।
अर्को एउटा चाहिँ स्टिक पोलिसी भन्छ। स्टिक पोलिसी भनेको हान्ने हो, यो गरिस् भने जेल हाल्ने हो भनेलाई यसको स्टिक पोलिसी भन्छ। क्यारेट पोलिसी भनेको यो सामाजिक सञ्जाललाई।
यसो गर्नु तपाईँ धेरै शब्दको खेती नगर्नु, सिधा सिधा भाषामा भन्नुपर्दा मान्छेले लेखेकै आधारमा, बोलेकै आधारमा र सामाजिक सञ्जालमा आफ्नो धारणा अभिव्यक्त गरेकै आधारमा सरकारलाई मन परेन भने त्यसलाई चाहिँ हदैसम्मको कारबाही गर्न सक्ने ढङ्गबाट ल्याए। यतिसम्म कि अब कुनै पनि सामाजिक सञ्जालमा हामीले अभिव्यक्त गरेका कुरालाई सरकारले एक्सनमा जान पर्यो भने अदालतको समेत अनुमति लिन नपर्ने गरी यो विधेयक ड्राफ्ट भएको छ। सही छ त?
अब म तपाईँलाई एउटा कुरा भन्छु, मैले आज तपाईँको लागि बोल्दा जुन आन्सर क्वेसन तपाईँले खोज्नु भएको छ, यो क्वेसनको आन्सर मसँग आउँछ, मबाट आउँछ, कुरा बुझ्नु भने। तर मैले यो इन्फर्मेसन टेक्नोलोजीको जुन रिसर्च गरेको छु, मैले 10 देखि 15वटा प्रेस कन्फरेन्स बनाएको छ। तपाईँको मलाई लाग्छ 12-13 को प्रेस कन्फरेन्समा तपाईँको यो क्वेसनको चाहिँ म आन्सर दिन्छु। त्यति बेला म तपाईँसँग भेटे पनि नभेटे पनि म त्यति बेला दिन्छु। तर आजको मेरो स्ट्यान्ड के छ भने यो विधेयक ल्याउन दिनुपर्छ, सरकारले छाती पिटेर लगाए हुन्छ, कुरा बुझ्नु भने। डिबेट गर्नलाई जर्नलिस्टले प्रश्न सोध्न पनि दिपेन्द्र कँडेललाई सक्नुहुन्छ, सोसल एक्टिभिस्ट जो जो हुनुहुन्छ डिबेटको लागि आउन म तयार रहन अनुरोध गर्छु।
र मैले प्रेस कन्फरेन्स गरेर सिधा भन्ने के हो भने यो विधेयक पारित गरेर छाती पिटेर इम्प्लिमेन्ट गर्नुहोस्। कन्सिक्वेन्सेसको लागि मेरो धारणा आउँछ, मेरो धारणा लगायत अरूको धारणा पनि आउँछ, त्यसपछि बल्ल हामीले पोलिसीलाई आउटकम गर्ने हो। त्यसकारण म तपाईँको यो राइट र रङ भन्दा पनि इम्प्लिमेन्ट गर्ने कि नगर्ने भन्दा गर्ने, यो कुरामा चाहिँ मेरो स्ट्यान्ड आज इम्प्लिमेन्ट गर्ने,
अब तपाईँले राइट र रङ त भन्नै परेन नि, यसलाई चाहिँ कानुन गर्नुपर्छ, पारित गर्नुपर्छ भनेपछि त यसै राइट भन्ने कुरा त यसै आइहाल्यो।
पारित गर्नुहोस्।
सुन्नु न, तपाईँ जतिको मान्छेले अलिकति फार सोच्न सक्नुहुन्छ भने त भोलि इम्प्लिमेन्ट गरेपछि यसले कस्तो रिजल्ट दिन्छ भनेर सोच्नै पर्ने नि बाबा।
पोलिसीको कुरा के हुन्छ म तपाईँलाई भन्दैछु,
अहिले नै यसले चाहिँ दूरगामी रूपमा यो यो प्रभावहरू पार्न सक्छ भन्ने कुरा त हामीले त
सुन
फार साइडेड तरिकाले सोच्छु आज
अलरेडी चाहिँ हामीले गर्न सक्छौँ नि। अब इम्प्लिमेन्ट गर्ने हेरौँ कस्तो प्रभाव पार्छ, विरोध गर्नु पऱ्यो भने त्यसपछि त त्यो के भइसके
तपाईँ होइन होइन होइन, नो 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 नो
यसको कन्सिक्वेन्सेसको कुरा गर्नु।
पछाडिको के को
यस्तो हो, युनाइटेड किङडमको आइरन लेडी भनेको मार्गरेट थ्याचर हुनुहुन्थ्यो। उहाँले एउटा पोलिसी इम्प्लिमेन्ट गर्नुभयो, त्यो पोलिसीको नाम थियो पोल ट्याक्स।
बेलायतको प्रधानमन्त्री
पोल ट्याक्स त्यो पोलिसी इम्प्लिमेन्ट गरेपछि उहाँले राजीनामा दिनु पर्यो। कुरा बुझ्नुभयो नि, पोलिसी फेल भयो। युनाइटेड स्टेट्स अमेरिकाको प्रेसिडेन्ट बराक ओबामाले ओबामा केयर भन्ने जुन हेल्थ पोलिसी ल्याउनु भयो, त्यो पोलिसी उहाँको फेल भयो।
सोसियल वेलफेयरको।
त्यो पोलिसी फेल भएपछि अहिले अर्को पोलिसी छ त्यहाँ छिमेकी देश।
यसो गर्नु कुनै जे गरे पनि सरकारको आलोचना हुन्छ होइन, हुन थालेको त सत्य कुरा हो नि त, राम्रो गरे पनि नराम्रो गरे पनि हुनसक्छ।
म तपाईँलाई भन्दैछु
त्यो एउटा साइकोलोजीले काम गर्यो। वास्तविक धरातलबाट भन्दा पनि पूर्वाग्रहको आँखाबाट अहिलेको यो विधेयक चाहिँ ड्राफ्ट भयो, यो विधेयक आउँदैछ भन्ने धेरै मान्छेले भनिरहेका छन्। र सत्तामा बसेको मान्छेलाई के भ्रम हुन्छ भन्दा सधैँभरि म यो सत्तामा हुन्छु भन्ने त्यो भ्रम पनि हुन्छ। त्यो दुईवटा चिजको जगबाट यो विधेयक बनाऊ भनेर मान्छेले भनिरहेका छन्।
अब मञ्जुश्रीले तरबार चलाएर यहाँको पानी खड्गले कता निकास गरेर यो काठमाडौँ बन्यो भन्ने मिथकबाट बाँचेका हामी। यो काठमाडौँ 3, यो 4 भन्ज्याङ खाल्डो जहाँ सिंहदरबार छ त्यहाँ पुग्ने मान्छेको यो निधार चाहिँ अब्जसिया हुन्छ कि क्या हो, कहिलेकाहीँ मलाई त्यस्तो लाग्छ। जति काम गरे पनि जस आउँदैन। राम्रो असल काम गरेर आफू भलो त जगतै भलो भन्यो, तिग्रा ठटाएर हुटिङ गर्ने मान्छेको कुनै कमी हुँदैन। त्यही भएर भूपी शेरचनले उहिले यो हल्लै हल्लाको देश हो भनेर कविता लेखेका थिए। म एकदम पोइन्टमा जान्छु। पत्रकार महोदय, तपाईँ गम्भीर हुनुहुन्छ, तपाईँलाई थाहा छ यो सबै कुरो। तपाईँहरू देश खाएर शेष हुनुभएको छ। इन्द्रको अगाडि स्वर्गको बयान गर्ने मेरो कुनै घटिया सोख छैन। म पोइन्टमा गएर तपाईँलाई क्याटेगोरिकली के भन्न चाहन्छु भने आज हाम्रो सामाजिक सञ्जाल असामाजिक जन्जाल भएको छ कि छैन? एन्टी सोसियल, यो सोसियल नेटवर्क हुनुपर्ने एन्टी सोसियल ऱ्याकेट त भएन।
ठिक छ, भएको छ, त्यसलाई त अहिले पनि त हद नाग्ने हुन्छ क्या, लिमिटेसन हुन्छ नि कुनै पनि कुराको।
मैले भर्खर आफ्नो उत्तरको श्री गणेश गर्दैछु
अहिलेकै हाम्रो कानुन पनि पर्याप्त रहेछ। हामीले विभिन्न अधिवक्ताहरूसँग कुराकानी गरिसक्यौँ, त्यसलाई गाली बेइज्जती ऐन अन्तर्गत पनि कारवाही गर्न सकिएला, साइबर क्राइम पनि त्यसमा आकर्षित हुन सक्ला। अहिले पनि छ नि त, कानुनै नभएको हो त।
सर,
तर किन यो भोल्युममा गएर मान्छेलाई त्यत्रो किन राख्नु पर्यो?
यस्तो लाग्छ कि म तपाईँको इन्टरभ्यू लिँदैछु र तपाईँ जवाफ दिँदै हुनुहुन्छ।
15 लाख
अहिले यो विधेयकको विरोधमा को को हो?
सबै विरोधमा नि
होइन, यस्तो यस्तो
सबै एउटा कुरा भनौँ पत्रकार महोदय,
भनौँ।
यो सरकारको विरोधमा जो जो लाग्नु भएको छ, सरकारले गलत काम गर्दैछ भने किन विरोध गर्न पर्यो?
कन्दनी कसेर फेरि
सरकारलाई गलत काम गर्न दिनु, भोलि त्यही राजनीतिक एजेन्डा बन्छ। तपाईँले मेरो लागि राम्रो सोच्नुहुन्न त्यो मलाई थाहा छ भने तपाईँले मलाई किन सजेसन दिनु पर्यो? चुप लागेर बस्नु।
होइन, यहाँ सरकारले नराम्रो गर्ने भन्ने नै छैन नि, सरकारले नराम्रो गर्ने भन्ने छैन।
सजेसन कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
पक्नुहोस्, मेरो प्रश्नको तपाईँ जवाब, प्रश्नको जवाब ए पत्रकार महोदय,
होइन, जस्तो उहाँको कुरामा चाहिँ आलोचकहरूको धारणा के हो भने अब सामाजिक सञ्जालमा बोल्यो त्यसैलाई मामलाहरू पठाइदिने, अनि यो प्रति जासुसी विरुद्धको अर्को विधेयक आउँदैछ। तपाईँ हामी सबैजनाको टेलिफोन कल सरकारले रेकर्ड गर्दैछ, ट्र्याक गर्दैछ, कसले कहाँ कहाँसँग कुरा गर्छ, यहाँ त प्रेमी होइन प्रेमी प्रेमिकाको कुरा समेत रेकर्ड गर्दैछ भन्ने कुरा आउँदैछ।
अलरेडी रेकर्डेड छ सर, यसको हेडक्वार्टरमा जानुहोस् तपाईँ।
मिडिया काउन्सिल विधेयक ल्याउँदैछ, मिडियालाई पनि अभिव्यक्ति स्वतन्त्रताको लागि रोक्दैछ।
हामी त्यति घिउलाटो भएर सोच्दैनौँ, यो उहिलेदेखि रेकर्डेड छ।
र यो अधिनायकवाद भन्छन् क्या मान्छेले।
लाटो बुङ्गोको देश होइन यो।
त उहाँले भन्नुहुन्छ एजेन्डा राखेर बरु अर्कोचोटि कम भोट ल्याउने।
ए सर,
अब चुनावै अब देशमा हुन्छ कि हुँदैन भनेर थाहा छैन क्या मान्छेले त।
मैले कुरोको श्री गणेश गरेँ, अब म साङ्गे गर्छु। मेरा लामा फतुरा कुरा छैनन्, थोत्रो कुरा झ्याम्पट कुरा गर्ने मेरो चलन छैन, घ्याचा घ्याचा गाडी ठेलेर चलाउने मेरो चलन पनि छैन। म सिधा स्पष्ट खरो कुरा गर्ने मान्छे, उहाँ पनि सायद त्यस्तै हुनुहुन्छ।
अब कुरा के हो भने जब तपाईँ स्वतन्त्रतालाई अधिक उपयोग गर्दै आमा कहाँ जानुहुन्छ र तपाईँले यस्तो प्रश्न गर्नुहुन्छ, आमा मलाई एकदमै ठुलो हुटुटी भयो, म कसरी जन्मेँ, कहाँबाट जन्मेँ, यसको साङ्गो पाङ्गो अद्योपान्त वर्णन गरिदिनु पर्यो भन्यो भने त्यो प्रश्न सोध्ने स्वतन्त्रता त तपाईँको होला, तर उत्तर दिने आमाले के भन्ने तपाईँलाई? हरेक कुरोको एउटा लिमिटेसन छ, त्यो लिमिटेसन नाग्नु हुँदैन। असनको छाडा साँडे जस्तो फुक्काफाल भएर समाज हिँड्न सक्दैन। युरोप अमेरिकामा समेत काहीँ न काहीँ बन्धन छ, ल एन्ड अर्डर हुन्छ। उहाँले हिजो मलाई भन्दै हुनुहुन्थ्यो, पछि मैले अपडेट गरेँ, अमेरिकामा टिकटक बन्द भयो। यहाँ बन्द गर्नुपर्छ भन्न खोजेको होइन, सेक्युरिटी कन्सर्नको कुरा हुनसक्छ। अब मित्र, तपाईँले अघि जिज्ञासा राख्नुभयो, पत्रकार महोदयहरूको यो एउटा जिज्ञासा स्वाभाविक हो। कतिले सामाजिक सञ्जाल अब कक्रिनी भयो भनेर जितौरीको भतेर पनि चलाएछन्।
र कम्तीमा तपाईँहरू दुईजना भनेको मेन स्ट्रिम सामाजिक सञ्जालबाट उदाएको मान्छे हो, सामाजिक सञ्जाल बेसमा रहेर बढी आफ्ना कुराहरू राख्नु भएको छ र तपाईँहरूका लागि नै पनि यसले अप्ठ्यारो पार्दैछ क्या।
सुन्नु न, त्यो पक्कै हो, ठुलो गुण छ हामीमाथि।
भोलि तपाईँले बोलेको कुराले कसैको आत्मसम्मानमा चोट पर्यो,
त्यो
म दिपेन्द्र कँडेलजीको समेत ठेक्का लिएर भन्छु, अब उहाँको कुरा सुन्छु,
सरकारको लागि त हुँदैन नि त, उसले उजुरी हालेको आधारमा
सुन सुन्नुहोस् सुन्नुहोस्
पाउनुहोस्। हामी आफू घाटामा परेर पनि देशलाई नाफामा लगाउन जुनसुकै जोखिम मोल्छौँ।
सुन्नुहोस्, म के भन्छु भने
व्यक्तिगत कुनै त्यस्तो पपुलारिटीको सोख छैन।
यो विधेयकको पोजिटिभ र नेगेटिभ पोइन्ट्सहरूबारे हामी डिस्कस गर्छौँ। तपाईँको उत्तरहरू अथवा तपाईँले मलाई दिनपर्ने हुनसक्छ, मैले पनि बुझ्नुपर्ने हुनसक्छ, त्यो हामी गर्छौँ, त्यसमा ऊ छैन। यदि यो विधेयकले नेपाललाई गलत गरेको छ भने यो विधेयकको विपक्षमा दिपेन्द्र कँडेल पनि लाग्छ, त्यसलाई टेन्सन छैन, होइन? तर विश्लेषण गर्दा टु वेबाट हामीले गर्न जरुरी छ। पोजिटिभ मात्रै कुरा राख्यो भने यो पोजिटिभ मात्रै भयो, नेगेटिभबाट मात्रै क्वेसन्सहरू आयो भने त्यो नेगेटिभको मात्रै भयो, होइन? यसलाई हामी डिबेट गर्छौँ सर, 100% गर्छौँ। तर यो विधेयक आउन दिनुपर्छ। र यदि दिपेन्द्र कँडेलले मिडियाको कारणले दिपेन्द्र कँडेलले बोल्दाखेरि अरूको चित्त दुखाइ छ र सरकारले त्यो नगर भन्छ भने म गर्दिनँ। कुरा बुझ्नु भने म घरमै बस्छु, मलाई मिडिया चाहिँदैन, केही फरक पर्दैन। म 2016बाट मेरो राजनीतिक इतिहास त त्यति बेला मिडिया नै थिएन। 2000 भनेको आजभन्दा 20 वर्ष अगाडि त म चुनाव लडेको मान्छे हो, होइन? केपी ओली आएको मिडियाले पनि होइन, मिडिया नभए पनि दिपेन्द्र कँडेल आउला, त्यो आफ्नो ठाउँमा छ। कुरा बुझ्नु भने। तर सामाजिक सञ्जाल ठिक छ कि छैन भन्ने कुरामा हामी बिहेस गर्छौँ।
त अलिक अतिवाद भयो क्या। तपाईँहरू सामाजिक सञ्जाल बेसमा रहेर बोलिरहनु भएको छ, यसैलाई कभर गरिरहनु भएको छ, फेरि मिडिया नभए पनि हामी चल्छौँ, आओस् जो जोलाई जे जे गर्छ गरोस् भन्ने त अलिक अतिवाद भएन र यो त
होइन, त्यस्तो होइन। मिडिया हामीले बोलेको कुरा भनेको छु नि, मैले अरूले बोलेको कुरा भनेको छैन नि। मैले बोलेको कुरा नेपाल सरकारलाई मन परेन भने नेपाल सरकारले आफ्नो कानुन अनुसार मलाई गर्न सक्छ। कुरा बुझ्नु भने मैले पनि अरूको जे पाइ त्यही बोल्दिनँ त भएन नि त। कुरा बुझ्नु भने पोजिटिभ र नेगेटिभ पार्टको बारेमा हामी डिस्कस गर्न तयार छौँ। म चाहिँ पर्सनल्ली गर्छु। यो डिबेट मेरो आजको भोलि एन्ड हुँदैन, म 2 महिनाको लागि तयार छु। मान्छे जोडेर राख्नुहोस्, तपाईँले पोलिटिसियनहरू ल्याएर डिबेट गराउनुहोस्, अपोजिसन लिडरको मान्छे ल्याएर डिबेट गराउनुहोस्। म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, म तयार छु। आज एउटा बोल्ने, भोलि बिहान डिबेट गर्न तपाईँले भन्नुभयो भने तपाईँको प्रश्नको उत्तर दिन सक्नु भएन भनेर 1 महिनासम्म छाती पिटेर दिपेन्द्र कँडेलले यो विधेयकको बारेमा डिबेट गर्नलाई तयार छ, त्यही भन्नको लागि म यहाँ बसेको छु। मैले 1 महिनासम्म तपाईँहरूले मान्छे खोजेर राख्नुहोस्, म तयार छु।
अब मेरो चाहिँ कुरा यस्तो छ, सामाजिक सञ्जाललाई मैले सत्तो शराब
पक्षमा कि विपक्षमा?
सुन्नुहोस्, पक्ष र विपक्ष म भन्दैछु,
गरेँ र मन पराइन भने
होइन, उहाँले कुन पक्षबाट बहस गर्नुहुन्छ भन्न खोजेको
पक्ष र विपक्ष सुन्नुहोस्। मेरो बहस के हुन्छ भने सबभन्दा पहिला यो इम्प्लिमेन्ट गर्न दिने हुन्छ, त्यसपछि जुन आउटकम आउँछ नि, पक्ष र विपक्षको मैले दुइटै राखेर मैले गर्छु। कुरा बुझ्नु भने तपाईँले विरोधी ल्याउनुहुन्छ भने पनि I'm ready, होइन? यो यसको विपक्षमा मान्छे आउँछ भने पनि रेडी।
भनेको तपाईँ टु साइडबाटै यसलाई विश्लेषण गर्न चाहनुहुन्छ, राम्रो नराम्रो पक्ष सबै खेलाउँ भन्ने चाहनुहुन्छ।
विश्लेषण त टु साइडबाटै गर्नुपर्छ, आउनु पर्यो नि। मैले राम्रो मात्रै गरेँ भने तपाईँले मलाई सिधा के भन्नुहुन्छ भने, तपाईँले सुन्नुहोस् न,
तर कहाँनिर भयो भने विधेयक आउनुपर्छ भन्नु नै तपाईँको समस्या देखियो नि। मान्छेले त आइसके पछाडि त कहाँनिर भयो त गइहाल्यो नि भनेको, मरेपछिको हरियो काँक्रोको के काम रहेछ भनेको।
न न न न तपाईँको यो टर्मिनोलोजी कसरी युज गर्नुभयो, के युज गर्नुभयो आफ्नो ठाउँमा हो। यो पब्लिक पोलिसी हो, विधेयक भनेको। पब्लिक पोलिसी भनेको आउने बित्तिकै इम्प्लिमेन्ट हुन्छ, इम्प्लिमेन्ट गर्ने बित्तिकै सधैँ जान्छ भन्ने छैन। कुरा बुझ्नु भने डिमोनिटाइजेसन पोलिसी नरेन्द्र मोदीको हो।
भोलि त सरकारले आफ्ना आलोचकहरूलाई छानी छानी यो विधेयक अन्तर्गत कारवाही गर्न सक्छ, अदालतको आदेश बिना एक्सन लिन सक्ने भन्ने कुरा विधेयकमा जान जान त्यो कुरालाई घुसाइएको छ।
म तपाईँलाई भन्दैछु,
अदालतमा जान पायो भने अदालतले रोक्ला भनेर।
यो विधेयक आउँदैमा र नराम्रो छ भने सुन्नुहोस् है, विधेयक राम्रो छ भने अगाडि जान्छ, कुरा बुझ्नु भने विधेयक नराम्रो छ भने विधेयकलाई तीनवटा टर्म हुन्छ कि, एउटा मोडिफाई गर्ने हुन्छ, एउटा कन्टिन्यू गर्ने।
तपाईँले सामाजिक सञ्जाल बन्द हुँदैन भनेर चाहिँ यसमा लेखिएको छ कि सामाजिक सञ्जाल नेपालमा दर्ता गरेर चलाउनलाई सरकारले आह्वान गर्छ र यदि आएन भने बन्द गर्ने आदेश दिन सक्छ र बन्द गरिदिन्छ सरकारले भनेको छ।
त्यो व्यक्तिगत ऊ चाहिँ बन्द हुँदैन।
अब व्यक्तिगत होइन, मार्क जुकरबर्गले आएर यता हाम्रो सिडिओलाई नमस्ते गरेर दर्ता गर्नु पर्यो।
हजुर
उसले पनि त इन्टरनेसनल मार्केट हेर्छ होला, जरुरी छ कि छैन सबै कुराहरू हेर्छ होला, आउनुपर्छ, दर्ता हुनु राम्रो कुरा हो।
हेर्छ नि, यो पनि ठुलो कन्स्टिट्युएन्सी हो।
आइदर अब त्यो भएन भने चाहिँ बन्द गरिदिन्छ, तयार हो।
तर मलाई एउटा कुरा तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने यो विधेयकलाई हामीले पहिला डिबेटमा लानुपर्छ, आजको आज डिसिजन दिन हुँदैन। कुरा बुझ्नु भने यो भनेको यो पक्षमा छ, यो विपक्षमा छ भन्ने कुरा त्यो पोलिटिकल कुरा भयो, यसलाई डिबेटमा लानुपर्छ। मलाई लाग्छ मलाई मेरो केही पोजिटिभ पोइन्ट्सहरूमध्ये तपाईँको लागि पनि पोजिटिभ पोइन्ट्सहरू छ क्या त्यसमा। भन्न खोजेको कुरा के हो भने तपाईँ सामाजिक सञ्जाल भएन भने के तपाईँ हराउनुहुन्छ र? तपाईँको क्यापासिटी जुन तरिकाबाट प्रश्न सोध्नु भएको छ
होइन, मान्छेहरू सामाजिक सञ्जाल नहुँदा पनि थिए नि होइन, जनले तर
म सुन्नुहोस् है,
तपाईँसँगको जुन क्यापासिटी मैले आज भन्दैछु, पक्नुहोस्, म भन्दैछु,
वरदान हो नि त प्रविधिको वरदान। यसलाई चाहिँ हामी माचेर जाने कि यसलाई व्यवस्थापन गरेर जाने भन्ने सवाल भयो क्या सर।
सुन्नुहोस् है, म तपाईँलाई भन्दैछु, आइफोनको चारवटा ब्रान्ड हुन्छ होइन, आफ्नो हैसियत अनुसारको किन्ने हो। मलाई 64 GB चाहियो भने म 64 GB किन्छु, 128 GB चाहियो भने 128 GB किन्छु होइन। फेसबुकको 1000 पोजिटिभ पार्ट्सहरू छ, नेगेटिभ पार्ट्सहरू पनि छ। आफूलाई कुन चाहिन्छ त्यो राख्ने हो होइन। त्यसको लागि समाजको लागि केही राम्रो हो भनेर सरकारले ल्याएको छ भने ल्याउन दिने हो। सरकारले ल्याएको कुरा गलत छ भने त भोलि सडक तातिहाल्छ नि। कुरा बुझ्नु भने सरकार त ब्याक हुनुपर्छ। सरकारको लागि त भोलि अर्को चुनावसम्म हार्न सक्छ यो विधेयक। त्यति खतरा विधेयक हो यो। यो मिडिया विधेयक भनेको यो गुठी विधेयक जस्तो पनि होइन। गुठी विधेयक काठमाडौँमा मात्रै गरिएको छ। यो मिडिया विधेयकले यो सरकार फेल भयो भने चुनाव हार्छ सर।
यो बसको टाइटेनिक जहाजमा एउटा क्याप्टेन मात्रै हाबी भएपछि आइसबर्गमा ठोकिन्छ, मलाई बेरोजगार हुने समस्या हो यहाँ।
म भनिदिन्छु तपाईँलाई, यदि यो सरकारले यो विधेयक गलत साबित बन्छ भोलि, मैले पनि विश्लेषण गर्छु नि त होइन, गलत साबित बन्यो भने यो विधेयकले गर्दा यो सरकारले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीकै शब्दमा भन्दा लुडोको खेलमा जस्तो यो अहिलेको सरकार 99बाट सिधै 4मा आउँछ।
दुईमा
4मा लुडोको पुच्छर 2मा जाँदैन, 4मा जान्छ। उहाँले भनेको गएर सोध्नुहोस्, लुडोको पुच्छर 4मा झर्दो रहेछ।
ए दुईमा चारमा हो,
हेर्नु पऱ्यो नि लुडो किताब त 4मा झर्दो रहेछ त्यो।
ए सानोमा खेलेको बिर्सियो होला,
99बाट 2 भन्न रमाइलो, मैले पनि भने उहाँ डबलीमा 99बाट 2 आएर त हेर्नु पर्यो, 4मा झर्दो रहेछ त्यो पुच्छर।
चारमा।
भन्न खोजेको, तर भन्न खोजेको कुरा के छ भने यदि यो सरकारले
तर त्यस्तो हुँदैन, कहिल्यै हुँदैन, नेभर। सरकारको पास हुने मात्रै म्यान्डेट छ।
आजसम्मको विधेयकमा मैले टच गरेको सिभिल एभिएसन पछि इन्फर्मेसन टेक्नोलोजी हो। इन्फर्मेसन टेक्नोलोजी भनेको एयरपोर्टमा पनि हुन्छ हैन। यो विधेयकमा सरकारले जित्यो भने सरकार अगाडि बढ्छ मलाई लाग्छ, हार्यो भने सरकारले भोलि नराम्रो रिजल्ट चुनावमा देख्न पर्छ।
त्यो त मर्निङ सोच the day त
किनभने अरू विधेयक
यो चाहिँ हारे हारे चपरी मुनिको बास जिते हस्तिनापुरको राज जस्तो मामिला होइन।
अधिकांश नागरिक प्रदेशमा, किनभने मान्छेलाई
साथी, तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, कहिलेकाहीँ उहाँलाई
तपाईँले अघि हात जोडेर अघिल्लो इन्टरभ्यूमा यसलाई सच्याउनुहोस् बास्कोटाजी प्रधानमन्त्रीजी भनेको होइन, अनि फेरि लोली मिलाउनुहुन्छ उहाँसँग सँगै भएपछि।
ए बाबा मेरा कुराहरू आउनै बाँकी छ, पुराण खोलेकै छैन, तपाईँ कति हतार गर्नुहुन्छ, बिस्तारै आउँछ होइन, लामो डिबेट हुँदैन हो,
लामो मान्छेले हेर्दैन नि त, छोटो
एउटा कुरा भनौँ म तपाईँलाई,
पोइन्टमा हुन्छ। उहाँले बोल्नै दिनुहुन्न, उहाँको स्वभावै त्यस्तै छ, बोल्न त दिनुहोस्।
होइन, स्वभाव उहाँको होइन, आज किन हो
सुन्नुहोस्,
चट्याङ परे जस्तो, जुनेलो पड्किए जस्तो, मकैको हाँडीमा मकै पड्किए जस्तो, मकै फुटे जस्तो।
तपाईँले यो विधेयकको बारेमा यदि उहाँले भनेको कुरा अनुसार अहिले नै तपाईँले सञ्चार मन्त्रीलाई यो सच्याउनु भनेर
हजुर,
हात जोडेर भन्नुभएको छ, क्यामेरामा रेकर्ड छ।
भन्नुभएको छ भने
सच्याउनु भनेको छैन, मैले केही कुरामा रिजर्भेसन राखेको छु, मैले नबोलेको कुरा मेरो मुखमा कोच्याउने तपाईँ को?
यसै भिडियोको मुनि म त्यो भिडियोको लिङ्क हालिदिन्छु, त्यो
तपाईँले सुन्नुहोस्
केही फरक पर्दैन, केही लाछापाटो लाग्दैन, तपाईँ थाङ्नामा सुत्ने खतरा छ।
एकछिन अगाडि पब्लिस तपाईँ
या सुन्नुहोस्,
मैले नबोलेको कुरा कहाँबाट? कि मेरो भोइस डब गराउनु पर्यो? एकजना सुबोध गौतम भन्ने उहाँले गरिसक्नु भएको छ अरे क्यारिकेचर
म तपाईँलाई भनौँ, तपाईँ यो सुर्ती बटारिएको कुरा नगर्नुहोस्।
कमेडी,
हेर्नुहोस्,
मेरै भाषा सापट लिएर मलाई नै नठोक्नुहोस्।
म चाहिँ दिपेन्द्र कँडेल सामाजिक सञ्जालमा कमेन्ट कता छ भनेर जता काफल पाके उतै चरी नाचेवाला दिपेन्द्र कँडेल होइन।
तर जसो जसो बाहुन बाजे उसै उसै स्वभाव होला, मेरो टपरीमा तपाईँले पनि सिधा भर्नु भएको छैन।
कुरा बुझ्नु भने होइन होइन, म यो गलत प्रश्नको गलत उत्तर भन्दा यो विधेयक यो 5 वर्ष जेल जाने उत्तर हो यो। कुरा बुझ्नु भयो नि तपाईँले?
मामा घर।
मामा घर जाने। त्यस कारणले म यो विधेयक यस्तो विधेयक हो भन्न चाहिँ तपाईँलाई चाहन्छु।
मलाई त दुईटा किताब लेख्न मन छ,
एउटा विधेयक म तपाईँलाई भन्छु है त, यो विधेयकको तपाईँलाई फाइदा बेफाइदा तपाईँको लागि मात्र पर्सनल्ली। तपाईँ जस्तो यस्तो प्रश्न आज पहिलोपटक सोध्नुभयो, भेडे खुर्सानीलाई जित्ने जिरे खुर्सानी स्टाइलको प्रश्न,
सबै मेरो टर्मिनोलोजी उहाँले प्रयोग गरिदिनु।
सिकाइसक्नु भएको छ।
मभन्दा तीक्ष्ण हुनुहुन्छ नि त।
तपाईँले जुन तरिकाबाट मलाई प्रश्न गर्नु भएको छ यो औँलामा गनिन्छ। मैले जतिजनाको प्रश्न सुनेको छु, वे अफ टकिङ होइन। यदि यो विधेयकले गलत मान्छेलाई कन्ट्रोल गर्ने हो भने तपाईँ कन्ट्रोलमा पर्नुहुन्न, तपाईँको स्थान झन् उच्च हुन्छ, लेखेर राख्नुहोस् एउटा कुरा। बुझ्नुभयो नि? युट्युब नभए टिभी आउँछ, टिभी नभए एचडी गरौँला होइन, तपाईँको स्थान उच्च हुन्छ एउटा कुरामा।
त्यो त ठिक छ कि मैले खालि मैले होइन तपाईँले मलाई त्यसो भनेर म फुरुक्क पनि पर्दिनँ कि मैले युट्युबमा काम गरेको 6-8 महिना भयो, 10 वर्ष त म मेन स्ट्रिम मिडियामा काम गरिरहेको मान्छे हो नि।
तपाईँको व्यक्तित्वलाई नै हाइलाइट गर्ने गरी म एउटा कुरा भन्छु, पख्नु त। तपाईँको मात्रै होइन, उहाँको पनि।
तर त्यसो भन्दैमा म चाहिँ सेभ हुन्छु रे भन्दैमा मान्छेको अभिव्यक्ति फेरि मैले त म पात्रको कुरा गरिरहेको छु नि, तपाईँले प्रतिनिधि पात्रको रूपमा कुरा हुन्छ।
मैले तपाईँलाई के भनेको छु भने सुन्नुहोस् है, मैले एउटा यहाँ बोल्न दिनुहोस्।
अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने ढङ्गले किन विधेयक आउँदैछ
यसमा तपाईँले एउटा कुरा गर्नुहोस्।
यी कुण्ठित भइसक्यो, तपाईँहरूले मलाई बोल्नै दिनुहुन्न।
र तपाईँहरू किन चाहिँ
यहाँ कुण्ठित भएन, ताली एक हातले बजाउने, रोटी एक करो पाक्छ, उहाँ स्टेरियो टाइपले बोलेको बोलै हुनुहुन्छ।
अब पुण्यजी
ल म बोलौँ, सम्मान गर्छु उहाँलाई, उहाँलाई नै हाइलाइट गर्न खोजिरहेको छु। गाँठे मेरो कुरा त च्वाट च्वाट काटिया।
तपाईँको
तपाईँले यो गलत हवाला नदिनुहोस्,
म गलत हवाला दिएर कहिल्यै पनि फस्नु छैन, म हिलो र दलदलमा फस्दिनँ,
यो जता काफल पाके उतै चरी नाचे नगर्नुहोस्।
उहाँले के भन्नुभएको छ, सबैभन्दा धेरै राम्रो मान्छे त्यो जसले सहन सक्छ, जति गाली गरे पनि गरून्, यो विधेयकमा यो कुरा नसमेट्यौँ, बरु देशको अस्मितामाथि खलल पुर्याउने खालको कुरा गर्छ भने त्यसलाई चाहिँ सजाय बढौँ।
म त्यस खालको अवसरवादमा विश्वास गर्दिनँ।
म यहीँबाट हात जोडेर भन्छु, गोकुल बास्कोटाजी र केपी ओलीजी भन्नुभएको छ उहाँले कणेलजी भर्खरै एकछिन अगाडि, एक घन्टा अगाडि।
हो पख्नुहोस् पख्नुहोस् पख्नुहोस्। ए बाबा सुन्नु न, मलाई अहिले जोरपाटी पुग्नु छ, म यहाँबाट गाडी नै नसमाइकन जोरपाटी पुग्छु, मसँग हेलिकप्टर त छैन नि, म धनकुबेरको छोरो त होइन, बिल गेट्स मेरो कुनै दाजु पनि होइन, धनकुबेर होइन म। अब म कुरोको चुरोमा आउँछु सर, दिपेन्द्र सर, एकछिन धरे त राख्नुहोस्, मनको कुरालाई बाँधी नराख, गाँठो परिजाला चट्ट फुकाइदियो भनेर डेनी डेनी जम्पाले उहिले गीत गाउँथे कि। त्यस्तै कुरा के छ भने तपाईँ हामीलाई अहिले हो, हाम्रो जन्म समाजमा भयो, हामी राजनीतिमा, राजनीतिक स्कुलिङमा, राजनीतिक नर्सरीमा एउटा उत्कृष्ट ब्याडमा हाम्रो एउटा बिरुवाको रूपमा अभ्युदय भयो। ढुङ्गाको काप फोरेर पिपल उम्रिनु नै थियो, उम्रियो, हामी उम्रियौँ, अगाडि बढ्यौँ। तर एकजना साथीले मलाई भन्नुहुन्थ्यो, उहाँ आध्यात्मिक मान्छे, यद्यपि म भौतिकवादी मान्छे हुँ, उहाँको भाषा बडो मिठो थियो के, गौतमजी सायद तपाईँहरूले, तपाईँको पनि नाम लिँदै हुनुहुन्थ्यो, हाम्रो एउटा कमन भिडियो आएको थियो, उहाँको प्रतिक्रिया म तपाईँलाई पनि भेटाउन सक्छु उहाँलाई। सायद तपाईँहरूले अघिल्लो जन्ममा 1000 गाई दान गर्नुभएको थियो होला, आज मन्त्री सांसदहरूभन्दा पनि बढी पपुलर हुनुहुन्छ भनिसकेपछि मैले के भने यो चाहिँ बढी नै फुरफुर गराउनु हो, हामीलाई फुर्काइदिनु हो, मन्त्रीभन्दा त पपुलर छैनौँ होला भने लो तपाईँ सुन्नुहोस्, म होइन, म प्रसङ्गमै आउँदैछु।
होइन, अलिकति बिना भनौँ न,
यो सबै गुण कसले लगायो? यो गुण सोसियल मिडिया। सोसियल मिडियाप्रति कृतज्ञ र बैगुनी भयौँ भने त्यही भाषा सापट गरेर भन्छु कि हजारवटा गाई मारे सरहको पाप वा बैगुण हामीलाई लाग्नेछ। त्यस कारणले गर्दाखेरि सोसियल मिडियाको हामीमाथिको कन्ट्रिब्युसन भनेको महान छ। म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि यहाँबाट कसैले पनि पेलपाल झेलझाल ठेलठाल गर्नु हुँदैन, तर सोसियल मिडियालाई काहीँ न काहीँ स्पिड ब्रेकर त गर्नु पर्यो, कन्ट्रोल त गर्नु पर्यो। अहिले हिँडेको हिँडे एकदम 120 को स्पिडमा कुनै ट्यापे केटाले हाँकेको बाइक जस्तै अनियन्त्रित भयो सोसियल मिडिया। तारे भिरमा कहाँबाट गुल्टिने ठेगान छैन, कहाँ थाप्न तपाईँ सक्नुहुन्छ? राम रामसम्म भन्नुहुन्छ।
होइन तपाईँ कुरामा एकदम मलाई स्वतन्त्रता र स्वतन्त्रता
सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा, राष्ट्रिय सुन्नुहोस्, राष्ट्रिय स्वतन्त्रता, मानवता अनि सार्वभौम सत्ता, संविधान, गणतन्त्र विरुद्ध खेलोमेलो गर्नेलाई कडाभन्दा कडा सजाय दिलाउने गरी विधेयक ल्याउनुपर्छ व्यक्तिगत रूपमा।
अहिले के देखिएको छ, कसैलाई हेप्ने, अपमान गर्ने, जिस्क्याउने, गाली गलौज गर्ने लगायतका केही टर्म एन्ड कन्डिसनहरू राखिएको छ र त्यसमा।
सौ बाबु सौ समुद्र मन्थन गर्दा अहिले अमृत ककले खान्छन् देऊ, म चाहिँ विष खाएर नीलकण्ठ हुन चाहन्छु, हलाल विष सहन्छु। अङ्गुली मालको अन्याय सहेको हुनाले गौतम बुद्ध गौतम बुद्ध भए, दुनुलाई आगोमा फ्याँकियो।
तपाईँले धेरै बोल्नुभयो, तपाईँले धेरै बोल्नुभयो,
सहनशीलताभन्दा ठुलो कुरा केही छैन। कसरी बोली?
धेरै बोल्नुभयो। अब म बोल्छु।
तपाईँ अघि बोलेको बोलै हुनुहुन्थ्यो, तपाईँले चाहिँ त्यो कुरा ख्याल गर्नु भएन दिपेन्द्र सर। इन्जिनियरले त हिसाब लगाउँछ नि त।
5 मिनट, 5 मिनटलाई 2.5, 2.5। अब म बोल्छु, बोलौँ है त, बोलौँ ल।
ओके, ल ल, शान्ति सम्झौतामा हस्ताक्षर भयो।
ठिक छ,
म एउटा कुरा के भन्छु भने, पख्नुहोस्, म एउटा मैजारो गर्ने बेलामा म एउटा के भन्छु भने, यो विधेयकको बारेमा दिपेन्द्र कन्डेललाई आज तपाईँले पक्ष र विपक्षको रूपमा पाउनुहुन्न है।
मैजारो गर्ने बेला हो,
आज सोसल मिडिया अहिले पनि यहाँ छ, भरे फेसबुकमा जान्छ, युट्युबमा जान्छ, कनेक्टिभिटी जुन वर्ल्ड वाइड छ नि, आज अमेरिकाबाट फोन आउँछ, दिपेन्द्र मैले तँलाई हेरिरहेको छु।
ग्लोबल नेटवर्क
यस कारणले गर्दा जुन मिडियाको कर्मीहरूको जुन हाम्रो सर्कल छ, म पनि त मिडिया कर्मी हो, मैले क्यामेरा लिएर नहिँडौला तर मैले पनि बिजनेस त मिडियाबाट गर्छु नि त, मेरो पनि त नेटवर्किङ होला नि त। यसको पोजिटिभ र नेगेटिभ पक्षको बारेमा मैले धेरै नै रिसर्च गर्नुपर्छ र म गर्न तयार छु। र यो विधेयकको लागि मैले एउटा प्रश्न चाहिँ तपाईँलाई के प्रष्ट कुरा के भनिदिन्छु भने, यो विधेयक अहिलेसम्म ल्याएका पब्लिक पोलिसी मध्ये सबैभन्दा डेन्जरस विधेयक हो। यो विधेयक प्रत्येक नेपालीसँग कनेक्टेड हो। काठमाडौँको गुठी विधेयक स्याङ्जाको मान्छेसँग कनेक्टेड छैन। कुरा बुझ्नु भने राजनीतिक रूपमा होला, तर यो फेसबुक मेरो आमासँग पनि कनेक्टेड छ। आज फेसबुकमा मैले त्यो लेभलमा जुन गरिरहेको छु, आज पाएन भने मेरो आमाले मेरो भिडियो नहेर्न पाउला भोलि। त्यसकारण इच एन्ड एभ्री नेपालीसँग कनेक्टेड विधेयक हो। यो विधेयकको पोजिटिभ र नेगेटिभ डिस्कसन पछि यदि नेगेटिभ भयो भने यो सरकारले धेरै ठुलो मूल्य चुकाउनुपर्छ, नम्बर 1। एउटा कुरा, यदि यो विधेयक पोजिटिभ हो भने डिस्कसनको थ्रु आउन पर्यो र सबैलाई एउटा बुक बनाएर दिनु पर्यो, तपाईँको भ्युज के भनेर तपाईँलाई दिनु पर्यो, तपाईँलाई दिनु पर्यो। र अन्त्यमा तपाईँले बुझ्नुभयो कि भएन मेरो कुरा कन्सर्न चाहिँ, म हरेक डिबेटको मेरो टाइममा उमा बोलाउन सक्नुहुन्छ, म बोल्न सक्छु, इम्प्लिमेन्ट गर्नुहोस्, मलाई त्यसमा केही पनि छैन। कुरा बुझ्नु भने उहाँले ल्याएको इम्प्लिमेन्ट गर्न पाइन्छ र गर्नुपर्छ। गलत र सहीले उहाँकै करियर बनाउने हो नि त, राजनीतिक करियर हो।
यो चाहिँ तपाईँ सेफ जोनमा बसेर बोल्नुभयो
आजको दिनमा म सेफ जोनमै बस्नु पर्दैन
होइन, कम्फर्ट जोनमा तपाईँहरू पनि बस्नुहुन्छ।
कम्फर्ट जोन।
मेरो कुरा चाहिँ के भने नि, आधुनिक नारद मुनि भन्दा पनि प्रखर र ट्यालेन्ट छन् आजका मिडियाकर्मी।
होइन, सेफ जोन यदि
एकैछिन है, म तपाईँलाई एउटै कुरा भन्छु, दसौँ हजार हात्तीको बल महाबली भीमसेनले बोक्थे रे, त्योभन्दा पनि तागतवर भनेको डोनाल्ड ट्रम्पको भाषामा भन्नुपर्दा उनले के भनेका थिए भने main stream media, New York Times, International Herald Tribune, BBC, CNN, Al Jazeera जम्मै उनको अपोजमा, तर सोसियल मिडियाको तागत छ, जनताको तागत छ, त्यसकारण जित्छु भनेका थिए।
तर भर्खरै मात्र 2/3 गुमाएको सरकारले किन आलोचनाबाट यसरी भाग्न पर्यो, किन आलोचनाबाट डराउनु पर्यो?
यहाँ भ्रम र भ्रान्तिको तुवालो, भ्रम र भ्रान्तिको तुवालो यति छ, पख्नुहोस्, म मेरो कुरा सुन्नु न
केस गर्ने, सुन्नु न, सरकारले अराजकतालाई आफ्नो कब्जामा लिनुलाई, अराजकतालाई न्यूनीकरण गर्नको लागि विधेयक ल्याएको हो भने गाली बेइज्जती ऐन अन्तर्गत त अहिले पनि ती मान्छेहरूलाई चाहिँ समेट्न सक्ने कानुन त विद्यमान छँदैछ नेपालको।
भने
अनि त्यो पैसा र
त होइन
मैले एउटा
15 लाख र 5 वर्ष भनेर त्यो तरबार किन झुन्ड्याउनु पर्यो हरेक मान्छेको ल्यापटप गाडी मोबाइल अगाडि भनेर क्या?
पख्नु ल, सुन्नुहोस्, नागरिक स्वतन्त्रताको गर्दनमाथि सुन्नुहोस् न, नागरिक स्वतन्त्रताको गर्दनमाथि झुन्डिएको डेमोकल्सको तरबार हटाउनको निम्ति आजका सम्माननीय प्रधानमन्त्रीज्यूले 14 वर्षसम्म हड्डी पसली भेट्नुभयो।
यो भनेको त नागरिक।
हामीले पनि 52 ठक्कर 53 घुस्सा यातनाहरू खाएर यहाँसम्म आयौँ।
अनि
त्यसकारण नागरिक स्वतन्त्रताप्रति सबभन्दा बढी लडेको, हमेसा देशको स्वतन्त्रताको पक्षमा आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति कन्ट्रिब्युसन गरेको सरकारले नागरिक स्वतन्त्रता कुण्ठित गर्दैन।
यसलाई अहिले के भन्छ भने civil जर्नलिजम भन्छ क्या यसलाई,
That's all. पख्नुहोस्, अर्को
सर,
सिभिल जर्नलिजम भन्छ क्या यसलाई।
कुरा भ्रम सुन्नु न।
सिभिल जर्नलिजममाथि चाहिँ सरकारले कर्के नजर लगायो।
यस,
उहाँको एउटा
न कर्के नजर छ
हिजो त कुनै कुनै मिडियामा
सुन्नुहोस्,
न छड्के नजर।
पनि सिन्डिकेट थियो नि, कसैले चाहेका न्युज आउँथे,
पख्नुहोस्,
हजुरको
ब्ल्याकमेलिङ हुन्थ्यो
होइन,
प्रश्न म उत्तर दिन्छु।
होला, के हुन्थ्यो होला, छुट्टै कुरा।
तपाईँले पनि दिनु होला
तर अहिले एउटा मोबाइलले खिचेर ती सारा कुराहरू अब कसैको कन्ट्रोलमा छैन। जर्नलिजम, सिभिल जर्नलिजमको प्र्याक्टिसमा सरकारले कसैलाई मानहानि भएन, पोहोरै ल्याइसकेको फोटो खिच्दा पनि सोधेर लिनुपर्ने कुरा त थप स्टेप बाई स्टेप अगाडि बढेर शेरबहादुर देउवाले भने जस्तै रुन पनि नपाइने स्थितिमा सरकार लाँदैछ क्या दिपेन्द्रजी।
एउटा कुरा भनौँ,
यो हो रियालिटी।
साथी, पख्नुहोस्, तपाईँ
उहाँले मलाई सोधिरहनु
उहाँलाई बोले
पख्नु न, मलाई म दिन्छु, मलाई सोध्नु भएको छ, मलाई एकै मिनटमा म जवाफ दिन्छु, पख्नुहोस्।
भएको छ, तपाईँ किन बोल्नुहुन्छ? छैन, यता फर्किनु भएको छ। त त्यो प्रश्न कसको हो?
म सिलसिला टुट्छ क्या, मैले लिइसकेँ, अपहरणै गरेर प्रश्नको उत्तर जवाफ दिन म आइसकेँ। सुन्नुहोस्, तपाईँको पालो मिचेँ मैले, यसको क्षतिपूर्ति पनि लिनु होला, ब्याजसहित दिउँला। कुरा के छ भने जब तपाईँ सत्यको मुख थुन्नुहुन्छ नि, असत्यको थुतुनु फुक्छ क्या। याद गर्नुहोला, सत्यको मुख छोपेर छोपिँदैन। आज अविश्वास र असत्यको तुवालो यति बाक्लियो कि सत्य कुरो सुन्न कोही तयार छैनन्। युट्युब, के अरे फेसबुक दर्ता गर्ने भनेकै होइन व्यक्तिगत। कहाँबाट यो गोएबल्सका खलातीहरू अमेरिकी एजेन्टको रूपमा 2008बाट काम गरेका मिस्टर गगन कुमार थापाले आज कहाँबाट झुटो कुरोको यो दन्दनाएर स्याल यहाँ मचाइदिएको नि, मान्छे पागल प्रेमी भएर उनको पछाडि हापधाप गरेर कन्दनी कसेर 12 हाते पोटुकी कसेर उनको पछाडि दौडिएका छन्। सञ्चार मन्त्रीले दुईवटा दर झापड पनि दिइसक्नु भएको छ, त्यसको जवाफ आइसकेको छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, प्रेस स्वतन्त्रता के? राष्ट्र बलियो बनाउनको निम्ति, नागरिक अधिकार स्ट्रङ बनाउनको निम्ति आज प्रेस स्वतन्त्रताको उपयोग हुनुपर्छ। यो देशमा धन्दा सेठ गल्लावालहरूले चलाएको कालो धन रातो धन बटुलेर चलाएका ठुला ठुला अखबारहरूमा भँगेरे टाउके अक्षरमा सरिता गिरी र सीके लालहरूको आर्टिकल छापिन्छ, जहाँ लेखिएको छ नेपाल भन्ने देशको कुनै अस्तित्व इतिहासमा थिएन, यो त भारतवर्षको एउटा विस्तारित स्वरूप हो। अनि नेपाल नामलाई बदनाम गर्ने गरी काला पानी नेपालको क्षेत्र होइन रे, भारतको सिमाना नेपालले मिच्यो भनेर संसदीय समितिमा बोलेको कुरा झुटो न्युजको रूपमा धनदास सेठ कर्पोरेट मिडियाले गरेको छ। त्यसकारण सामाजिक सञ्जाललाई खबरदार, कसैले हात लम्काउन आँखा चम्काउन पाउँदैन।
मैले चिन्ता तपाईँकै गरेको हो कि तपाईँ प्रश्न त अर्कालाई सोधेको अगाउनु जरुरी हुन्छ, अब यही बोल्न नआउने आउँदैछ क्या।
र म सरकारलाई 10 औँला जोडेर, अब तपाईँको कुरामा आएँ, 10 औँला जोडेर संसार, 10 औँला जोडेर जम्ला हात जोडेर सरकार र सम्माननीय प्रधानमन्त्रीज्यू र सञ्चार मन्त्रीलाई भन्न चाहन्छु, सञ्चार मन्त्रीज्यूलाई तपाईँसँग मैले 10औं कप चिया खाएको दृष्टिको अफिसमा आज पनि भुलेको छैन।
यो अधिनायकवाद भयो, यो अधिनायकवाद भयो। यो
सञ्चार मन्त्रीज्यू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ पनि एउटा होनहार पत्रकार हो कुनै समयको, बरु म पत्रकार बनिनँ, मिडियामा बोल्छु। मैले के भनौँ भने समृद्धि र विकासको निम्ति, देशको रक्षा र विकासको निम्ति मरिमेटेर लागेको यो सरकारले अब एउटा काम गरोस्, जसले जति भन्छ ड्याम केयर गरोस्। कुत्ता भुक्ती हजार, हात्ती लम्के हजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
तिम्रो विचारसँग असहमत छु, तर तिम्रो विचार राख्न पाउने अधिकारका लागि आजीवन सङ्घर्ष गर्छु भन्नु भएको छ।
जसले त मदन भण्डारी भोल्तियरले भन्नुभयो, भोल्तियरले सायद त्यही परिभाषा,
अनि भयो त
सुन्नुहोस् है,
थोमस जेफर्सनले पनि सायद त्यही भनेका थिए प्रेस स्वतन्त्रताको पक्षमा।
भएन नि त यो।
म तपाईँलाई एउटा कुरा के भन्छु भने स्वतन्त्रताको माने अराजकता होइन र तर पनि यति बेला हामीले सहनु पर्ने बेला हो। के के भन्छन्, बाल नदिनुहोस्, काम गर्दै जानुहोस्, खुट्टा तान्ने तान्दै गर्छन्, तपाईँले काम गर्ने हो। सहेकै उनीहरूले बुद्ध बुद्ध भए, ब्रुनो ब्रुनो भए, अनि त्यसपछि सुकरातले सहेकै उनीहरूले इतिहास निर्माण गरे। र हामी पनि जसले जति भन्छन्, जननेता कम्युनिस्ट मदन भण्डारी, बीपी पुष्पलाललाई कति हेपेर पेलपाल झेलझाल ठेलठाल गरे।
त्यो अघिल्लै आइसकेको छ।
त्यसकारण तपाईँले भने जस्तै एउटा कुरा म सहमत छु तपाईँसँग, गाली बेइज्जती मुद्दामा हामीले केस चलाउन सक्छौँ, धेरै लफडा गर्नु पर्दैन, तर राष्ट्रिय स्वतन्त्रता विरुद्ध जाई लाग्नेहरू विरुद्ध चाहिँ योभन्दा कडा कानुन ल्याउनुपर्छ।
म तपाईँलाई एउटा कुरा अब
यो त स्पष्टै भयो नि, अहिलेको कुरा ठिक छैन भनेर
ल अब ब्याजसहित तपाईँले बोल्न सक्नुहुन्छ।
म एउटा कुरा भनौँ है।
अब यसलाई अब ओइजालो गर्नु
यो विधेयक नेपाल सरकारले ल्याएको विधेयक एमा नेकपाले ल्याएको जस्तो विधेयक भनेर हामीले हेर्ने पनि हुँदैन, विश्लेषण गर्न पनि हुँदैन। यो विधेयक नेपालीलाई ल्याएको विधेयक हो। यदि यो विधेयकमा नेपाल सरकारले राम्रो, कहिलेकाहीँ कस्तो हुन्छ भने पत्रकार महोदय, राम्रो विधेयक छ, तपाईँको अघिको प्रश्न मैले आन्सर दिन खोजिरहेको थिएँ, यहाँ अपहरण भयो।
उहाँले चोर्नु भयो।
तपाईँले भनेको एउटा प्रश्न एकदमै मलाई राम्रो लाग्यो कि म त्यो अनुसार भन्दैछु। यदि यो विधेयक सही हो भने रिसर्च गरेको त टिम छ नि त। अहिले मिडियामा यति धेरै यो विधेयकको विरोधमा आवाज उठिराख्दाखेरि एकजना मात्र माननीय मन्त्रीले हिजो प्राइम टाइम्समा दिनुभयो, उहाँ मात्रै देखिन्छ यो विधेयकको पक्षमा बोलेको। भन्न खोजेको तपाईँको कुरा के हो भने यदि यो विधेयक सही हो भने जनतालाई त बुझाउनु पर्यो नि त, पऱ्यो कि परेन? कहिलेकाहीँ विधेयक सही हुन्छ तर तपाईँले जनतालाई बुझाउन सक्नुहुन्न, तर पनि विधेयक फेल हुन्छ। र यो विधेयक हेर्नुहोस् मित्र, यो अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, यो विधेयकले उहाँहरूको भविष्य डिसाइड चाहिँ गर्छ। यो कुरा चाहिँ मैले आज प्रष्ट भनिदिन्छु, किनभने यसको पोजिटिभ र नेगेटिभको तपाईँले आइसकेपछि यसले नेपाल गभर्मेन्टको अहिलेको रुलिङ पार्टीको भविष्य डिसाइड चाहिँ गर्छ। हेर्नुहोस्, प्रत्येक नेपालीसँग जोडिएको विधेयक हो र यो विधेयकमा दिपेन्द्र कन्डेलको स्ट्यान्ड तपाईँले आज पाउनुहुन्न। पुण्यजी, तपाईँले पनि आफ्नो स्ट्यान्ड लिनुहोस्, पोजिटिभ र नेगेटिभ तपाईँको कता साइड ढल्किने हो तपाईँ ट्याक्कै भन्नुहोस्। यता पनि
ढल्किने कोल्टिने होइन, आफ्नो अडानमा रहने।
म त जता माया उतै ढल्किने भन्ने पारा चाहिँ हुँदैन।
त्यो हुँदैन,
त्यो
लाउनु पाते
जता जता काफल पाके उतै चरी नाच्यो।
उहिले
कि लाउ नयाँ मैतिर, कि लाउ उहीतिर, नलाउ दुईतिर।
रेखा थापा नाचेर थङथिलो बनाइसकेको गीत।
तपाईँको युट्युबको चारजनाले बोल्ने, चारजनाको भिडियो हेऱ्यो, सबैले विरोध गरेको छ भने आफ्नो विरोधी भाषा निकाल्ने चलन मलाई स्वीकार्य छैन। तपाईँले स्ट्यान्ड लिनुहोस्, पोजिटिभ कि नेगेटिभ।
गलत छ भने सरकारको विरोधमा, सही छ भने सरकारको समर्थनमा, तर स्ट्यान्ड लिनुहोस्। त्यसको लागि म अझै 2 दिन रिसर्च गर्छु। अझै आउन चाहनुहुन्छ भने म हजुर मिडियाको अगाडि तपाईँलाई निमन्त्रणा पनि गर्छु। ल हिँड्नुहोस्, जाउँ धुलिखेल जाउँ, हिँड्नुहोस्,
हस् हस्, अब यो विषयमा विचार गरौँ।
विचार गर्नुहोस्। तर मलाई स्ट्यान्ड चाहिन्छ,
हो, खालि त्यही चाहिएको हो कि
स्ट्यान्ड छ।
स्ट्यान्ड चाहियो।
तपाईँ यो कुरा ठिक, यो एकदमै तपाईँहरू दुवैजनालाई मैले भने तपाईँ त रिसर्चमा छु भनिसक्नु भएको छ र तपाईँ रिसर्चबाट फेरि यो रिसर्च चाहिँ माछाको जस्तो नहोस्, छिटछिटै तपाईँले त्यसलाई
मैले तपाईँलाई भन्छु है, तपाईँलाई म भन्छु,
कहिलेकाहीँ के हुन्छ भने बोल बोल माछा मुखभरि पानी हुन्छ,
ल्याउनु पर्यो।
म एउटा काम गरेँ त, एउटा काम गरौँ है त।
सबै कुरो बुझेको जति जम्मै भन्नु हुँदैन।
गरौँ।
व्हाइट बडीको माछाको रिसर्च मेरो किन सक्सेस भयो भने आउटपुट आउनु बाँकी छ, रिसर्च सक्सेस भएको छ। किनभने हाम्रो पत्रकार मित्र हुनुहुन्थ्यो प्रकाश दाहालजी,
तपाईँ त हेनरी किसिन्जर भन्दा पनि चलाख निस्किनुभयो, अमेरिकी विदेश मन्त्री।
सुन्नुहोस् है, किन सक्सेस भयो भन्दा एउटै पत्रकार अथवा एउटै मिडियासँग मैले आफ्ना कुराहरू राखेँ कि त्यसपछि म सक्सेसको बाटोमा गएँ। रिसर्च चाहिँ सक्सेस हो कम्प्लिट। यदि मिडिया विधेयकको लागि मैले तपाईँलाई रिक्वेस्ट गर्छु, आज प्रश्न सोध्नु भएको छ, तपाईँको उत्तर मैले तपाईँलाई नै दिन पनि पर्छ। यदि तपाईँ चाहनुहुन्छ हैन, र मैले बोलेको कुराले केही राम्रो पनि आउन सक्ला भन्ने तपाईँले चाहनुहुन्छ भने यो मिडिया विधेयकको लागि मैले पर्सनल्ली तपाईँसँग मात्र इन्टरभ्यू दिन पनि सक्छु। म त्यो दिपेन्द्र कन्डेल हो। म 10तिर म भन्दा एकैतिर गर्दाखेरि, किनभने हिजो हजुरले के प्रश्न सोध्नु भएको थियो भोलि सोध्नुहुन्न नि,
तपाईँ 10 ठाउँमा 10-10 फिट खन्नुभन्दा एकै ठाउँमा 100 फिट खन्नुहुन्छ, पानी निकाल्नुहुन्छ।
हैन? तपाईँले आज जुन प्रश्न सोध्नु भएको छ भोलि म त्यही अनुसार आउँछु नि। अर्को मान्छे आयो भने तपाईँकै प्रश्न रिपिट गर्छ, मैले रिपिट गर्नुपर्छ। यसले गर्दा त सामाजिक सञ्जालमा मान्छेको टाइम वेस्ट पनि हुन्छ नि। दिपेन्द्र कन्डेलको भिडियो भनेर क्लिक गरेँ तर त्यही कुरा बोलिरहेछ, यसलाई त हामीले मिनिमाइज गर्न सक्छौँ। त्यसकारण म तपाईँसँग त्यो काम पनि गर्न सक्छु।
सबै घरमा देउसी भैलो खेल्नु,
र हजुरले भनेको एउटा प्रश्नको कुरामा एकदमै सही कुरा के हो भने, यदि यो विधेयक सही हो भने सरकारले जवाफ किन दिँदैन, मान्छेलाई प्रश्न सोद्धा उत्तर किन आउँदैन, रिसर्च टिममा कमी छ, त्यो प्रश्न के छ?
खालि मैले तपाईँप्रति मैले भनेको चाहिँ के मात्रै हो भने तपाईँ पहिला इम्प्लिमेन्टेसनमा जाओस्, त्यसपछि इम्प्याक्ट आफै देखिहाल्छ भन्ने जुन तर्क गरिरहनु भएको छ, यो तर्कबाट तपाईँ करेक्सन हुनुहोस् भन्ने मात्र मेरो धारणा हो।
सुन्नुहोस्,
या रङ छ या राइट छ, किनभने तपाईँले त यसको इम्प्याक्ट के हुनसक्छ अहिले भन्नुभयो भने न तपाईँ दूरदर्शी हुनुहुन्छ।
नो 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 नो,
इम्प्लिमेन्टेसनमा गएपछि इम्प्याक्ट त त्यो सोसल प्रोसेसमा आफै हुन्छ नि।
होइन होइन, सुन्नुहोस्, म दूरदर्शी हुने भनेको राजनीतिक दूरदर्शी हुने होइन। कुरा बुझ्नु भने तपाईँले त्यहाँ गएर आज फेसबुक नहेरौँ, आज गुगल गर्नुहोस्, गुगलमा पब्लिक पोलिसी भनेर हान्नुहोस्, सिम्पल के पब्लिक पोलिसी, पब्लिक पोलिसी भनेर हान्नुहोस् होइन।
पब्लिक इनोभेटरले राखेको छ कि क्या?
पब्लिक पोलिसी कसरी इम्प्लिमेन्ट गरिन्छ होइन, त्यसका स्टेजहरू के छ, मैले यहाँ पनि लेखेको छु, म हेरेरै बोल्छु। कुरा बुझ्नु भने इम्प्लिमेन्टेसन चाहिँ हुनु पर्यो होइन। इम्प्लिमेन्ट भएपछि बल्ल यसको आउटकम निकाल्ने हो, त्यसपछि हामी डिबेट गर्ने हो। डिबेट गरेपछि यो पोलिसी क्यान्सल पनि गर्न सकिन्छ, यो पोलिसीलाई अगाडि बढाउन पनि सकिन्छ, यो पोलिसीलाई मोडिफाई गरेर अगाडि बढाउन पनि सकिन्छ।
Let's debate.
हुन्छ, त्यसै
यो चाहिँ म स्क्रिनसट तपाईँलाई पठाइदिन्छु।
ठिक छ।
यो प्याराडाइममा जान्छौँ
आजलाई कुराकानी अन्त्य गरौँ।
र म निमन्त्रणा दिन चाहन्छु, यहाँ निमन्त्रणा दिन चाहन्छु, हजुरले 1 मिनट टाइम दिनुहुन्छ भने समस्त पत्रकार मित्रहरूलाई म के भन्छु भने, मैले यो इन्फर्मेसन टेक्नोलोजी पोलिसीको बारेमा आफ्नो धारणा स्टार्ट गर्नको लागि मैले एउटा प्रेस स्टेटमेन्ट तयार गर्दैछु। त्यसपछि मैले प्रेस कन्फरेन्स गर्छु। कहाँ गर्छु म हजुरहरू सबैलाई मैले मेसेज गर्छु। मलाई लाग्छ यो विधेयक तपाईँहरूसँग प्रत्यक्ष जोडिएको विधेयक भएको हुँदाखेरि मेरो प्रेस कन्फरेन्समा तपाईँहरू आएर मलाई क्वेसनले मलाई रातो पिरो बनाउनुहुन्छ भन्ने पनि मलाई आशा छ। त्यसको लागि म सबैलाई निमन्त्रणा पनि गर्न सक्छु।
हुन्छ, समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै
Thank you so much.
अब म चाहिँ तपाईँले अन्तिम प्रश्न यो भनेको भए पनि होइन, तपाईँले मलाई यदि थप प्रश्न गर्नुभएको भए म ढिकी जस्तै जम्थेँ र ढुङ्गो बोल्दा मान्छे बोल्दैन थिएँ।
तपाईँले मलाई बोल्न दिनुभएकोमा धन्यवाद।
तपाईँले आभारी तुलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you.
Thank you so much.